विनाशकारी भूकम्प गएको 4 वर्ष पूरा भएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाई गएको 7.8 रेक्टरको भूकम्प र त्यसपछिको पराकम्पनले करिब 9000 मानिसको ज्यान गएको थियो। भूकम्पबाट 9,96,528 निजी घरहरू, 7553 शैक्षिक संस्था, 1197 स्वास्थ्य संस्था, 753 सांस्कृतिक सम्पदा, 417 सरकारी भवन, 383 सुरक्षा निकाय भवन र 3212 खानेपानी पूर्वाधारमा क्षति पुर्याएको थियो। भूकम्प गएको 4 वर्ष अर्थात् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काम सुरु गरेको 40 महिनाको अवधिमा अनुदान सम्झौता गरेका 7,62,604 निजी घर परिवार मध्ये 3,82,277 घरहरू पुनर्निर्माणको काम सम्पन्न भएको छ। 2,30,658 घरहरू पुनर्निर्माणको तयारीमा रहेका छन्। त्यस्तै शैक्षिक संस्थातर्फ 1752 पुनर्निर्माणको तयारीमा छन् भने 4476 पुनर्निर्माण सम्पन्न भएका छन्। हालसम्म 643 स्वास्थ्य संस्थाको पुनर्निर्माण भएको छ भने 145 पुनर्निर्माणका क्रममा छन्। पुरातात्विक सम्पदाको पुनर्निर्माण 224 पुनर्निर्माण सम्पन्न भएका छन् भने 221 पुनर्निर्माणको तयारीमा रहेका छन्। भूकम्पले क्षति पुर्याएका यी सबै संरचनाहरूमध्ये निजी आवासको पुनर्निर्माणलाई सबैभन्दा बढी केन्द्रबिन्दुमा राखेर काम गरेको प्राधिकरणको भनाइ छ।
निजी आवास पुनर्निर्माणतर्फ अहिलेसम्म 3,82,200 घरहरू चाहिँ पुनर्निर्माण भइसकेको अवस्था छ। त्यसै गरी 2,30,658 प्राइभेट हाउसहरू, निजी घरहरू चाहिँ बनिरहेका छन्। यसरी चाहिँ 30% घरहरू बन्दैछन् र कुल निजी आवासतर्फ 80% प्रगतिका साथ निजी आवासको पुनर्निर्माणको काम अगाडि बढेको छ।
प्राधिकरणको समय अवधि सकिन अब 20 महिना मात्र बाँकी छ। यो अवधिमा प्राधिकरणले बाँकी काम सम्पन्न गरिसक्नेमा भने ढुक्क हुने अवस्था देखिँदैन। प्राधिकरणका प्रवक्ताका अनुसार 20 महिनासम्म अन्य संरचनाको काम पूरा गर्न सकिए पनि पुरातात्विक सम्पदाको पुनर्निर्माण सम्पन्न गर्न सकिने अवस्था नरहेको बताउनुभयो।
सम्पदाको क्षेत्रमा, सांस्कृतिक सम्पदाको क्षेत्रमा केही कामहरू तपाईँको तोकिएको प्राधिकरणकै कार्यकालभित्र सम्पन्न नभए तापनि अरू धेरैजसो कामहरू प्राधिकरणको कार्यकालभित्रै सक्ने गरी लक्ष्य तय गरेर त्यही ढङ्गले प्राधिकरण अगाडि बढेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत पुनर्निर्माणको पञ्चवर्षीय योजनामा समग्र पुनर्निर्माणको लागि कुल रु 9 खर्ब 38 अर्ब रकम लाग्ने अनुमान गरिएको थियो। पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन गरी दाताहरूबाट 4 खर्ब 10 अर्बको प्रतिबद्धता आएकोमा 2 खर्ब 62 अर्ब रकम सम्झौता भइसकेको छ। प्राधिकरणले आर्थिक वर्ष 2074-75 सम्म कुल 1 खर्ब 86 अर्ब रुपैयाँ खर्च भएको भन्दै चालु आर्थिक वर्षमा 1 खर्ब 51 अर्ब बजेट विनियोजन गर्दै काम गरिएको छ। निर्माण गर्न बाँकी संरचनाहरूको लागि अझै 4 खर्ब 29 अर्ब रुपैयाँ थप आवश्यक पर्ने अनुमान गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ।